गरिमा धानको अघि ज्ञापन बताइदिएका
मैले अघि अब हेर्नुहोस्,
उहाँहरू चाहिँ किसानहरू मिलेर आउनु भएको
अब यो मन्त्री मेयर भने सबै कुरा त जान्ने हुँदैन नि है, जान्ने त कोही हुँदैन। अब त्यसको प्राविधिक कमजोरी, त्यो त प्राविधिकहरूले के कारणले यस्तो भयो भन्ने कुरा पत्ता लगाउनु पर्यो होइन। अब त्यसका बारेमा क्षतिपूर्तिका बारेमा कति नोक्सान भएको छ?
कति जिल्लाभरि छ, कति छ,
लगभग 13 मेट्रिक टन चितवनमा खपत रहेछ सर। चितवन जिल्लामा 13 मेट्रिक टन।
अब यसको बारेमा के गर्नुपर्छ? सरकारले कसको मार्फत क्षतिपूर्ति दिलाउने हो, त्यो कहाँबाट आयो, कसले बेच्यो होइन, कहाँबाट आयो, त्यो कुरा गर्छ है। अब मैले नै त ठ्याक्कै त भन्न सक्ने कुरा पनि, किनभने म ज्ञाता पनि होइन। अब प्राविधिक हिसाबले यो के
खोजी गर्नुपर्छ, खोजी गरेर कारवाही गर्नुपर्छ, त्यसलाई
यो यस्तो प्रेस विज्ञप्ति भनेर एउटा चाहिँ निवेदन सरकारलाई दिनुहोस् है, हामीलाई दिनुहोस्, केन्द्र सरकारलाई पनि पठाइदिनुहोस् र यस्तो भएको भनेपछि हामी त्यसको बारेमा यो को मार्फत कोबाट क्षतिपूर्ति तिराउनु पर्ने हो अथवा के हो भन्ने कुरा पत्ता लगाउँछौँ।
कारवाही गरेर असुल गर्नुपर्छ। बीच बिक्ने जसले बेच्यो
सर, यसको कार्यान्वयनमा टाइम चाहिँ कति लाग्ला? टाइम चाहिँ कति लाग्ला?
त्यो त उत्पादन पनि हेर्नु पर्यो नि, उत्पादन कति हुन्छ?
उत्पादन
त्यो हुने लक्षणै छैन।
त्यो भएपछि त टाइम त काट्ने बेला
हुने लक्षणै छैन।
सम्भावना
आयो कहाँबाट?
कहाँबाट त भेट्ने
भेटनरीबाट
धेरै छ, जिल्लाभरि छ, जिल्लाभरि छ। त्यो
ताला लाउने कुरै छ नि होइन?
अनि
हामीले त्यो सर हामीले 48 घन्टा सरहरूसँग चाहिँ यहाँ स्थानीय सरकारसँग चाहिँ अल्टिमेटम दिने, यदि त्यो भित्र कुनै पनि हाम्रो मागहरू भएन भने हामी आन्दोलन जाने भनेर पत्रमा लेखेको छौँ सर। अब तालाबन्दी गर्नु अहिले नजाउँ भनेर आएको छ। 48 घन्टा छ सर। यो चाहिँ हामी अब
बोलाउनु यो गरिमा धानको के हो खास? कसलाई फेरि त्यही भएर पीडित
ताला लाउने पनि छ 48 घन्टापछि।
एकछिन पढेर सुनाइदिनु न यो।
सर, अनि त्यसपछि अब 48 घन्टा पहिला
मैले अघि भने नि, 60जनाको अघि त्यहाँ हस्ताक्षर दिइसक्नु भएको छ, अघि कुरा उठिसकेको थियो, मैले बोल्न बाँकी नै थियो, तर उहाँको 1 बजे बुटोल जानुपर्ने भएको हुनाले उहाँले छिटो बोलाइदिनु भयो। मैले पनि यही विषय उठाउँदै थिएँ, होइन, बोल्नै बाँकी छ मेरो।
बोल्नै बाँकी छ
तर अब मुख्यमन्त्रीजीको चाहिँ कार्यव्यस्तताको कारणले 1 बजे बुटोल पुग्नुपर्ने उहाँको टाइममा उहाँले बोल्नु भएको छ र यो किसानको बारेमा बोल्नु भएको थियो कि हामी यसलाई अनुसन्धान गर्छौँ, खोजी गर्छौँ भन्ने कुरा भएको छ। त्यो हिसाबले चाहिँ म पनि के छ
कति समय हामी पर्खिने भन्ने कुरो
पर्खन त चाहिँ अब जादु छोड्यो अरे।
होइन, मतलब 1 महिना 15 दिन 20 दिन भन्ने धान काट्ने, धान पाक्छ नि,
यो त अब हामीले अब फेरि प्रोसेस होला। धान अब त्यो कति कति आउटपुट दिन्छ, फल्छ कि फल्दैन होइन, जिरोमा जान्छ कि जाँदैन हेर्नु पनि पर्ने होला।
अब हामीले मलजल गर्ने कि नगर्ने भन्ने बाटो पनि त रह्यो नि सर।
यो धान छ नि सर, अर्को खेती के गर्ने भन्ने कुरा
फेरि अब त्यसलाई
यसलाई
एउटा म पनि कृषिको प्राविधिक त थिएँ वान्स अपन टाइम, तर म अहिले होइन। मैले पढाएको धान 90 दिनमा पाक्छ, 110 दिनमा मन्सुरीको त्यो मसिनोको धानको हुन्थ्यो।
यो पनि पाक्थ्यो।
यसको टाइम कति हो? 90 दिन होला।
यो पनि गरिमा हामीले रोपेकै हो पहिला रोपेर
होइन, के बुझियो भने यो गरिमा भन्ने धानै होइन रे भन्ने आएको छ होइन। अब गरिमा भन्ने ठाउँमा चाहिँ त्यो फ्रड गरेर अर्को चाहिँ बेचेको दिए कि साँच्चीकै गरिमा दिएको। एउटा के छ भने अब अहिले किसानहरू के हुनुपर्छ भने नि, हामीसँग त कृषि प्राविधिक छ नि त, इनोभेटिभ छ। मैले पढे अनुसार त जर्मिनेसन टेस्ट गर्नुपर्छ, त्यसको चाहिँ जर्मिनेसन टेस्ट गरेपछि हामीलाई सर्टिफाइड सिड, ब्रिडिङ सिड, तिनवटा चारवटा सिड हुन्छ। अनि लगेर त्यसको चाहिँ एकपल्ट टेस्ट गरेर पाक्यो फल्यो कति आउटपुट दियो भनेपछि बल्ल अनि किसानले दिने कुरा हो। अब कुन चाहिँ अहिले बजारमा मार्केटमा हल्ला गरेर आउँछन् किसानहरूले अनि गएर किने आउँछ। रिसर्च सेन्टर छ त। अब होइन किन्ने कुरा त यो हिसाबले अब हामीले यसो खोजी गर्छौँ।
यसलाई यस्तो हो, इन्डियाको कुन कम्पनीले यो इन्डियाको कुन कम्पनीले यो बिउ प्याकिङ गर्यो त्यो नै नेपाल सरकारले कारवाही गरिनु पर्यो क्या।
कुन कम्पनीबाट आयो, हामीले एउटा मल यत्तिकै बाँड्दै हिँडिरहेको छ होइन, अब मल कुनै कति चाहिँ आउँछ अरे के के भनेर काउन्सिलिङ गरेर भएर चाहिँ अनि मल किने आउँछ।
होइन भने लोगोलाई अनुमति भयो, भित्र अनुमति भएन
अब त्यो मल आफैमा ठिक हो कि होइन भनेर त्यो हामीले रोकेका थियौँ। यो पनि अहिले चाहिँ हामीलाई थाहा भएन।
यो चाहिँ सर, अब यो सानोतिनो विषय चाहिँ होइन, गम्भीर विषय छ। दसैँको मुखमा आएर किसानको घरमा धान भित्रिएको छैन।
पीडित छ, एकदम निराश छ, यसले एकदम पीडादायी कुरो हो। यसलाई यदि चान्चुने तरिकाले चाहिँ अलिक गम्भीर सरले चाहिँ कहाँ पुऱ्याउनु पर्छ?
हल्का रूपमा
बाबा, मैले त भेटाइसकेँ त यार, मेरो ठाउँ गुहार्ने ठाउँ त्यहीँ पुऱ्याइसकेको छु त।
हामीलाई एउटा आश्वासन दिनुपर्छ।
सर, अनि अर्को
मुख्यमन्त्रीलाई भेटाएर नि भन, स्थानीय सरकार त हजुर हो
आएन कि सर?
सर, त्यसको चाहिँ अनि पराल पनि हुँदो रहेछ।
बाउसँग छोरोसँग मागेर पाउनु कि बाउसँग मागेर पाउनु?
तपाईँले उहाँ कुरो राख्ने हो, हजुरले उहाँ कुरो राख्ने, हामीले हजुरसँग राख्ने।
मैले गुहारिसकेँ, मैले भनिसकेँ, मैले आफ्नो प्रोसेस गर्छु क्या।
सर, हजुरलाई भित्रभित्र खोज्नु
हामी त ब्याङ्कमा हो यहाँ, फर्किँदा
मैले गर्ने काम यसको खोजी होला, इन्भेस्टिगेसन होला, होइन, अनुसन्धान गर्ने कुरा होला नि। मान्छे मात्र के हो, किन
नगरपालिकाले प्राविधिक झिकारे सम्बन्धी हेर्न पर्यो।
हामी त प्राविधिक सही छ, हामी हेरिहाल्छौँ नि। अब अहिले यहाँ प्राविधिक तपाईँसँग अहिले मेघनाथजी जस्तो हाम्रो कृषिको चाहिँ ज्ञान केन्द्रको प्रमुखै हुनुहुन्छ यहाँ।
नगरपालिकाले
अहिले तपाईँले भेट्नु होला, हामी हेर्छौँ, हामीले हेर्छौँ, दुई मात्रै भने हामी हेर्छौँ नै।
हजुरलाई भित्र
मुख्यमन्त्रीलाई भेटाइसक्यो रिपिटेडली कुरा गर्दै हुनुहुन्छ।
सरहरूले यसलाई विषय बनाउनु
मेरो चासो नभए तपाईँलाई बोलाउँथेँ अहिले मैले यहाँ आउनुहोस् मुख्यमन्त्री। मैले पत्रकारले त मुख्यमन्त्री सङ्घीय सरकारलाई हो नि यो भएको कारणले दिलाइदिन पाऊँ भनेर मैले एउटा त सुन्नै सकेँ त। मैले प्रारम्भिक उपचार त गरिसकेँ। मैले नि गुहार माग्ने त त्यही हो होइन, प्रदेश सरकारलाई भनेर सङ्घीय सरकारलाई यसो
के भइरहेछ भन्ने कुराको बारेमा सरले चाहिँ यसलाई जानकारी यो बस भएपछि छैन, छलफल हुन्छ कि हुँदैन, यत्तिकै यहीँ मात्रै यो
त्यो त म पनि हेर्छु। तपाईँहरू नआउँदै भइसकेको छ कि त्यहाँ
अब माथि पनि हुनु पर्यो।
मैले त सिरियसली लिइसकेँ नि, लिएको कारणले त मैले तपाईँलाई आयो।
अर्को खेतीलाई असर
तपाईँ दलबाट आएको देशले भन्दै हुन्थ्यो यो त मिल्ने कि नमिल्ने, मैले बोलाएको यो
अर्को खेती पनि जाने भयो यो धानले गर्दा।
होइन, हेरौँ।
भोकमारीले सबै मर्ने भयो, भोकमारीले।
4500 किसान लगभग प्रभावित छ यसबाट अहिले मैले देखेको छु।
मैले
4500
किन भित्रियो, कहाँबाट भित्रियो, त्यसमा ताला हो कि
अब त्यो खोजीको विषय होइन।
हामी त त्यहाँ एग्रोमा ताला लाउने भन्ने कुरो थियो, नजाम मेयर साहबलाई भेटेर अनि के आउँछ
जड कहाँबाट भित्रियो यो बिउ?
हामी खोजी गर्छौँ,
हो, यसको खोजी गर्नु पनि निकाय त हजुरले लागि पऱ्यो भने सम्भव छ यो।
ल है त, म सिरियसली
त्यहाँ सरले यो अझै जोड्ने कुरो राखिदिनु।
हस्, thank you, thank you, thank you है त। गरिमा धानको अघि ज्ञापन बताइदिएँ
मैले अघि अब हेर्नुहोस्,
उहाँहरू चाहिँ किसानहरू मिलेर आउनु भएको छ।
अब यो मन्त्री मेयर भन्ने सबै कुरा त जान्ने हुँदैन नि है, जान्ने त कोही हुँदैन। अब त्यसको प्राविधिक कमजोरी, त्यो त प्राविधिकहरूले के कारणले यस्तो भयो भन्ने कुरा पत्ता लगाउनु पर्यो होइन। अब त्यसका बारेमा, क्षतिपूर्तिका बारेमा अब कति नोक्सान भएको छ?
कति जिल्लाभरि छ,
लगभग 13 मेट्रिक टन चितवनमा खपत रहेछ सर। चितवन जिल्लामा 13 मेट्रिक टन।
अब यसको बारेमा के गर्नुपर्छ? सरकारले कसको मार्फत क्षतिपूर्ति दिलाउने हो, त्यो कहाँबाट आयो, कसले बेच्यो होइन, कहाँबाट आयो, त्यो कुरा गर्छ है। अब मैले नै त ठ्याक्कै त भन्न सक्ने कुरा पनि, किनभने म ज्ञाता पनि होइन। अब प्राविधिक हिसाबले यो के
खोजी गर्नुपर्छ, खोजी गरेर कारवाही गर्नुपर्छ, त्यसलाई
अब यो यस्तो प्रेस विज्ञप्ति भनेर एउटा चाहिँ निवेदन सरकारलाई दिनुहोस् है, हामीलाई दिनुहोस्, केन्द्र सरकारले पनि पठाइदिनुहोस् र यस्तो भएको भनेपछि हामी त्यसको बारेमा यो को मार्फत कोबाट क्षतिपूर्ति तिराउनु पर्ने हो अथवा के हो भन्ने कुरा पत्ता लगाउँछौँ।
कारवाही गरेर असुल गर्नुपर्छ। बीज बिक्ने जसले बेच्यो
सर, यसको कार्यान्वयनमा टाइम चाहिँ कति लाग्ला? टाइम चाहिँ कति लाग्ला?
त्यो त उत्पादन पनि हेर्नु पर्यो नि, उत्पादन कति हुन्छ?
उत्पादन
त्यो हुने लक्षणै छैन।
त्यो भएपछि त टाइम त काट्ने बेला
धान
गरिमा भन्ने धान होइन भन्ने
हुने लक्षणै छैन।
सम्भावना 25
आयो कहाँबाट?
कहाँबाट त भेट्नरीबाट
हामीले यहाँ
धेरै छ, जिल्लाभरि छ, जिल्लाभरि छ त्यो।
ताला लाउने कुरै छ नि होइन?
अनि हामीले त्यो सर हामीले 48 घन्टा अरू सरहरूसँग चाहिँ यहाँ स्थानीय सरकारसँग चाहिँ अल्टिमेटम दिने, यदि त्यो भित्र कुनै पनि हाम्रो मागहरू सुन्नु भएन भने हामी आन्दोलन जाने भनेर पत्रमा लेखेका छौँ सर। हामी तालाबन्दी गर्न अहिले नजाउँ भनेर आएको छ।
48 घन्टाको
48 घन्टा छ सर, यो चाहिँ हामी अब
गरिमा धानको अघि ज्ञापन बताइदिएँ
मैले अघि। अब हेर्नुहोस्,
उहाँहरू चाहिँ किसानहरू मिलेर आउनु भएको छ।
अब यो मन्त्री मेयर भन्ने सबै कुरा त जान्ने हुँदैन नि है, जान्ने त कोही हुँदैन। अब त्यसको प्राविधिक कमजोरी, त्यो त प्राविधिकहरूले के कारणले यस्तो भयो भन्ने कुरा पत्ता लगाउनु पर्यो होइन। अब त्यसका बारेमा, क्षतिपूर्तिका बारेमा अब कति नोक्सान भएको छ?
कति जिल्लाभरि छ,
लगभग 13 मेट्रिक टन चितवनमा खपत रहेछ सर। चितवन जिल्लामा 13 मेट्रिक टन।
अब यसको बारेमा के गर्नुपर्छ? सरकारले कसको मार्फत क्षतिपूर्ति दिलाउने हो, त्यो कहाँबाट आयो, कसले बेच्यो होइन, कहाँबाट आयो, त्यो कुरा गर्छ है। अब मैले नै त ठ्याक्कै।
ठ्याक्कै त भन्न सक्ने कुरा पनि, किनभने म ज्ञाता पनि होइन। अब प्राविधिक हिसाबले यो के
खोजी गर्नुपर्छ, खोजी गरेर कारवाही गर्नुपर्छ, त्यसलाई
अब यो यस्तो प्रेस विज्ञप्ति भनेर एउटा चाहिँ निवेदन सरकारलाई दिनुहोस् है, हामीलाई दिनुहोस्, केन्द्र सरकारलाई पनि पठाइदिनुहोस् र यस्तो भएको भनेपछि हामी त्यसको बारेमा यो को मार्फत कोबाट क्षतिपूर्ति तिराउनु पर्ने हो अथवा के हो भन्ने कुरा पत्ता लगाउँछौँ।
कारवाही गरेर असुल गर्नुपर्छ। बीच बिक्री जसले बेच्यो
सर, यसको कार्यान्वयनमा टाइम चाहिँ कति लाग्ला? टाइम चाहिँ कति लाग्ला?
त्यो त उत्पादन पनि हेर्नु पर्यो नि, उत्पादन कति हुन्छ।
उत्पादन
उत्पादन सर अहिले
त्यो हुने लक्षणै छैन।
20 गतेबाट पसाउने धान हो, असोज 10 गते भइसक्यो। त्यो भएपछि त टाइम त काट्ने बेला
गरिमा भन्ने धान होइन भन्ने
लक्षणै छैन।
सम्भावना 25
कहाँबाट त भेट्ने
प्रत्येक भेटनरीबाट हामीले यहाँ
धेरै छ, जिल्लाभरि छ, जिल्लाभरि छ त्यो।
ताला लाउने कुरै छ नि होइन?
अनि हामीले त्यो सर हामीले 48 घन्टा अरू सरहरूसँग चाहिँ यहाँ स्थानीय सरकारसँग चाहिँ अल्टिमेटम दिने, यदि त्यो भित्र कुनै पनि हाम्रो मागहरू भएन भने हामी आन्दोलन जाने भनेर पत्रमा लेखेको छौँ सर। हामी तालाबन्दी गर्नु अहिले नजाउँ भनेर आएको छ।
48 घन्टाको चाहिँ हामी ताला
48 घन्टा छ सर। यो चाहिँ हामी अब
मभन्दा त।
समन्वय गर्नु।
48 घन्टा।